वर्ल्ड कपको ट्रफी मोरोक्कोलाई अर्जेन्टिना हेरेको हेरे गाइज। आज कुकुर तिहार जस्तो दिनमा FIFA under 20 world cup जितौँला र जुनीभरिलाई कराउँला भनेर सोचेका अर्जेन्टिनाका फ्यान्सहरूले आफ्नै तिहार पनि मनाउन पाएनन्। न कुकुर तिहार न लक्ष्मी पूजा मनाउन पाए। बरु आज उनीहरूले नरक चतुर्दशी चाहिँ मनाउने भएका छन्, किनभने मोरोक्कोले ट्रफी जित्नबाट अर्जेन्टिनालाई रोकेको छ। सिनियर टिमको वर्ल्ड कप होइन नि त यो, मेसीलाई जिताउन टुर्नामेन्टभरिमा 5वटा पेनाल्टी दिने। यो त FIFA under 20 world cup हो। फिफा अन्डर 20 वर्ल्ड कपको फाइनल म्याचमा मोरोक्कोले अर्जेन्टिनालाई 2-0 ले पराजित गरेको छ। मोरोक्कोले यो दुवै गोल नै फर्स्ट हाफमा गरेको हो र दुवै गोल यासिर जाबिरीले गरेका हुन्। खेलको 12औं मिनेटमा जाबिरीले गोल गरेर मोरोक्कोलाई 1-0 को अग्रता दिलाए। त्यस पछाडि 29औं मिनेटमा जाबिरीले आफ्नो र टिमको दोस्रो गोल गरेर खेल 2-0 ले जिताउन सफल भए। दोस्रो गोलका लागि ओथमान मामाले असिस्ट गरेका हुन्। अब मामाको यस टुर्नामेन्टमा सर्वाधिक 4 असिस्ट रहेको छ। यता यासिर जाबिरी भने फाइनलको 2 गोल सहित जम्मा 5 गोल गर्न सफल भएका छन्। युएसएका बेन्जामिन क्रेमास्की, कोलम्बियाका नेसर भिलारियल अनि फ्रान्सका लुकास माइकलसँग अब यासिर जाबिरीको पनि 5 गोल रहेको छ र उनी जोइन्ट टप स्कोरर रहेका छन्। अन्डर 20 वर्ल्ड कपको गोल्डेन बल भने मोरोक्कोका ओथमान मामाले पाएका छन्। त्यसै गरी सिल्भर बल मोरोक्कोका यासिर जाबिरीले प्राप्त गरेका छन् भने ब्रोन्ज बल अर्जेन्टिनाका मिल्टन डेलगाडोले प्राप्त गरेका छन्। त्यसै गरी उत्कृष्ट गोलकिपर यानि कि गोल्डेन ग्लोभ्स चाहिँ अर्जेन्टिनाका गोलकिपर सान्टिनो बार्बीले प्राप्त गरेका छन्। के छ त अर्जेन्टिनाका फ्यान्सहरू, तपाईँहरू यो गेम देखेर छक्क परिरहनु भएको छ कि ठिकै हो भनेर भन्नुहुन्छ कि कस्तो चाहिँ लाग्यो त तपाईँहरूलाई गेम? रुन मन लागिरहेछ कि हाँस्न मन लागिरहेछ? कमेन्ट गर्नु त प्लिज।